लाएको केन्द्र भर्नु दिन दशा लाएको पैसा हो कि लौ माया चाहेको। माया केन्द्र भर्नु दिन दशा लाएको पैसा हो कि लौ माया चाहेको। नरो माया सम्झेर मलाई धुरु धुरु मधेरी रातैमा, ए नरो माया सम्झेर मलाई धुरु धुरु मधेरी रातैमा। माया छोरी मान्छे कोही भए आऊ भित्र, छोरी मान्छे कोही भए आऊ भित्र, नाङ्लो भरि पार्नलाई जाऊ भित्र। माया छोरी मान्छे कोही भए आऊ भित्र, नाङ्लो भरि पार्नलाई जाऊ भित्र। नरो माया सम्झेर मलाई धुरु धुरु मधेरी रातैमा, ए नरो माया सम्झेर मलाई धुरु धुरु मधेरी रातैमा।
माया गीत गाउने हो अरू केही जान्दिन, गीत गाउने हो अरू केही जान्दिन, गुरु आउनुको जान्दिन।
माया डाक्टर गुरु छैन कहीँ गलेको, डाक्टर गुरु छैन कहीँ गलेको, गुरु आमा मोडलिङमा चलेको। नरो माया सम्झेर मलाई धुरु धुरु मधेरी रातैमा। माया डाक्टर गुरु छैन कहीँ गलेको, गुरु आमा मोडलिङमा चलेको। नरो माया सम्झेर मलाई धुरु धुरु मधेरी रातैमा, ए नरो माया सम्झेर मलाई धुरु धुरु मधेरी रातैमा।
माया यस्तो पैसा गर्नु भएन, यस्तो पैसा गर्नु भएन, पैसा होइन तिहारको दक्षिणा।
स्याबास।
मेरो माया सम्झेर मलाई
माया क्वाको पानी घुटघुटी पिउलानी, हे क्वाको पानी घुटघुटी पिउलानी, हजार होइन 100 पिउलानी। माया क्वाको पानी घुटघुटी पिउलानी, हजार होइन 100 पिउलानी। नरो माया सम्झेर मलाई धुरु धुरु मधेरी रातैमा, ए नरो माया सम्झेर मलाई धुरु धुरु मधेरी रातैमा।
माया सोचे होला दया र माया हो, सोचे होला दया र माया हो, 5 रुपैयाँ भए नि माया हो। माया सम्झेर मलाई धुरु धुरु मधेरी रातैमा। माया सोचे होला दया र माया हो, 5 रुपैयाँ भए नि माया हो।
अलिकति हँसाउनु तर्फ है। माया 5 रुपियाँले केही पनि आउँदैन, हे 5 रुपियाँले केही पनि आउँदैन, थोत्रो माया प्रकाशले। माया 5 रुपियाँले।
हे नरौ माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा।
माया देउसिया छौ पिरती मिठा देऊ, देउसिया छौ पिरती मिठा देऊ, त्यसो भए एक लाखको
माया धुर्बे हात्ती चितवनमा बानेको, हे धुर्बे हात्ती चितवनमा बानेको, यो गरिबलाई लौ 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 के ठानेको। माया धुर्बे हात्ती चितवनमा बानेको, यो गरिबलाई लौ लौ के ठानेको। नरौ माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा। हे नरौ माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा।
माया दया गरे कतिलाई त्यो पनि, दया गरे कतिलाई त्यो पनि, प्रकाश डाक्टर हुन्थ्यो पनि।
हे माया एकैछिन माया बाहिर आउँछन्, एकैछिन माया बाहिर आउँछन्, पिर्न ल्याउन सबको मन बुझाउँछन्। नरौ माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा। माया एकैछिन माया बाहिर आउँछन्, पिर्न ल्याउन सबको मन बुझाउँछन्। नरौ माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा। हे नरौ माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा।
Thank you so much मेरो प्यारो दाई बलबहादुर माइबा। धर्मेलन्ची हेलम्बु सिरैमा हैन धेरै गीत यति यति चलेको छ कि दाईको गीतहरू, तोर्नीमा धाउले, मार्नीमा काउले, एलमाया मुसम चुरी खाउले हैन। दाईहरूको गीत त सानैदेखिबाट सुनेको र पहिलोचोटि त म त के भन्न चाहन्छु भने मैले मेरो बलबहादुर दाईलाई यो शब्द काट्नै नसकेको कारण भनेको म जब काठमाडौँमा पहिलोचोटि आउँदाखेरि म दाईको रुममा बस्थेँ, सानैदेखिबाट माया गरिराख्नुहुने हरेक सुख दुःखमा राति 12 बजे भए पनि दाई दोरीमा काम गर्नुहुन्थ्यो बिचरा, थोरै पैसा कमाउनुहुन्थ्यो होला सायद त्यतिखेर। उहाँको काँधमा जिम्मेवारी लगाउने भण्डारीज्यू अनि मेरो मामा, मामाको नाम चाहिँ फेरि बिर्सिया बिर्सिया गर्छु, जीवन खतेउडा मेरो मामा, उहाँको त कुरै नगरौँ, जतिखेर पनि पुर्र पुर्र दौडेर आउनुहुन्छ मामा, भान्जा गाह्रो पर्यो भन्नुहुन्छ, परे पनि अब मामाहरूले सम्झिने, मामाहरूले तिर्न माने भन्नु बाहेक केही छैन। मामाहरूले बिचरा आफ्नै दुःख कष्टमा हिँडिराख्नुहुन्छ। विभिन्न दोरीहरूमा गीत गाएको देख्छु, रमाइलो गरेको देख्छु। बिर्सिन्न प्रकाश भुजेल जहाँ गए पनि जस्तो ठाउँमा पुगे पनि नसम्झिनुहोस् कि यो भुजेलको छोरा ठुलो भएछ भनेर। म हिजो पनि भुइँ मान्छे हुँ र अहिले पनि त्यही हो, म केही फरक छैन। अलिकति सोच र विचारहरू कहिलेकाहीँ फरक हुन सक्छ, कहिलेकाहीँ सत्य कुरामा पनि असत्य पुग्न सक्छ। त्यसबाट कुनै तपाईँहरूमा ठेस पर्न गएमा मेरा दाजुभाइ, इष्टमित्र, परिवार, सामाजिक सञ्जाल हेर्ने सम्पूर्णमा कुनै ठेस पर्न गएमा, कसैलाई मेल खान गएको म I'm so sorry, नमस्कार भन्छु म। र यसै गरी हाम्रो वैदेशिक रोजगार उद्धार समिति सङ्घका अध्यक्ष मेरा प्यारो विशाल मोक्तान, श्रमिक सङ्घ नेपालका अध्यक्ष राजु तामाङ होइन लामा अध्यक्षज्यू हुनुहुन्छ। छेउमा मेरा परम मित्रहरू, मेरा साथीहरू हुनुहुन्छ। पाल्चोक मन्दिरका अध्यक्ष सचिव राम सिंहताम पाल्चोक मन्दिरको सचिव हुनुहुन्छ। मेरा मिडिया पार्टनर, मलाई माया गर्ने कमल बस्नेत, साथसाथै परम मित्र मिडिया कर्मी साथीहरू सबैमा न्यानो माया मिठो सम्झना। म त बारम्बार भाग्यले ठगेको मान्छे, कहिले एक्सिडेन्ट हुन्छ, कहिले मन्दिरमा आगोजानी हुन्छ, कहिले बाटोघाटो चौखाटो हिँड्दाखेरि ज्यानै लिनेसम्मको आक्रमण गर्छन्। म त बाँचिरहेको छु नि, सायद तपाईँहरूसँग र हामीसँग भेट हुनको लागि होला। म कहिले पनि मलाई गाह्रो अप्ठ्यारो पर्दाखेरि कसैलाई हार गुहार गर्दिनँ। म खान नपाए पनि कसैलाई माग्न जाँदिनँ, जे छ त्यसमै म रमाउँछु। मेरा साथीभाइ इष्टमित्रले मलाई माया गरून् या नगरून्, म चाहिँ सधैँभरि गरिराखेको हुन्छु। सधैँभरि मेरो साथीहरूको उन्नति प्रगतिप्रति खुसी र सधैँभरि साथीभाइको उन्नति प्रगतिप्रति जहिले पनि म उहाँहरूलाई भगवान् पशुपति नाथसँग, बौद्धनाथसँग म आशीर्वाद माग्दछु। मलाई माया गर्ने नगर्ने सम्पूर्णलाई कल्याण गरोस् भनेर। र साथसाथै यो दुःखद समय हो मेरो चाहिँ। दसैँको दिनमा बाउ मरेको हो भने तिहारको दिनमा आज मेरो ठुलो सङ्घर्ष गरेर 10-12 वर्षदेखिबाट मैले यो नेपाल तान्त्रिक झाँक्री सङ्घलाई यो ठाउँसम्म ल्याउनको लागि कतिको मैले ढुङ्गे भनिसकेँ, कतिजनाको फोहोर शब्दहरू मान्छेले मलाई चोर फटा डाका होइन, समाजलाई लुट्यो, लुटेराको नाम चोर फटा, धेरै नामहरू सहेर भोक प्यास आपद विपदहरूलाई मुसुक्क हाँसेर मनभरि पीडा बोकेर भने पनि यो ठाउँसम्म ल्याउँदा आज मेरो आश्रम तोडफोड भयो। त्यसमा मलाई कुनै गुनासो छैन। भगवानले मलाई एउटा कुरा थाहा छ कि म कसैको तोडफोड यदि गर्दिनँ भने मेरो तोडफोड उनीहरूले मेरो गर्छन् भने भगवानले उनीहरूको पक्कै एक दिन गर्छन्, तर नगरोस्। म सजाय दिनु नै ठुलो कुरो होइन, सहन सक्नु नै त्यो पनि ठुलो कुरा हो। म सहन सक्ने व्यक्ति हो। आशा गर्छु, विश्वास राख्छु, भरोसा गर्छु। अन्जानमा हिँडेको व्यक्तिहरूले बाटोमा हिँड्दा पनि नेपाल तान्त्रिक झाँक्री सङ्घ बन्नुपर्छ भनेर मलाई 1 लाख रुपियाँ यही शिवचोकमा ल्याएर एकजना बहिनीले दिनुभयो। त्यो बहिनीको नाम नभन्नु सामाजिक सञ्जालमा भन्नुभएको छ। उहाँले मेरो आश्रम बनाउनको लागि 1 लाख रुपियाँ दिनुभयो। अघि भर्खरै एकजना दिदीले 30,000 रुपियाँ हालिदिनु भएको छ, उहाँको पनि नाम गोप्यमा राख्नु है भन्नुभएको छ। अनि त्यहाँपछि 5,000 हालिदिनु भएको छ, एउटा भुजेल बहिनी हुनुहुन्छ, उहाँको नाम पनि गोप्यमा राख्नु भन्नुभएको छ। यताउति गरेर लगभग 1,70,000 रुपियाँ मलाई चाहिँ भनौँ न आश्रम बनाउनलाई पैसा आएको थियो भने मैले अहिलेसम्म यो देउसी भैलो टिम तपाईँहरू शुद्ध 11 टिमलाई बिदा गर्छु। 11 टिमलाई बिदा गर्दा 10 टिमलाई बिदा गर्दा लगभग मेरो 1,35,000 सकिएको थियो भने अब तपाईँहरूको टिमलाई मेरो जम्मा 1,70,000 मलाई दान दिएको थियो केन्द्र बनाउन भने मैले त्यो दान देउसी भैलोलाई दिइसकेँ। किनभने मलाई अझै आस्था छ, मलाई विश्वास छ मेरो आश्रम बनाउनको लागि अरू कसैले मलाई सहयोग गरिराख्नुहुन्छ। मेरो आँगनमा आएर आस्था राखेको मान्छेलाई मैले खाली हात पठाएँ भने म प्रकाश भुजेल हुनै सक्दिनँ कहिले पनि। म अरूको घाउ, अरूको पीडालाई, अरूको भोकलाई, अरूको रोगलाई निको पार्न बसेको मान्छे हो। त्यसैले मेरो आदरणीय दाई बलबहादुर वाइबा, उहाँको र मेरो जीवन कथा त भनौँ भने दाईको सङ्घर्ष यति छ, यति छ, यो काठमाडौँमा उहाँले नगरेको काम दोहोरी, उहाँले नभनेको गीत, उहाँले नगरेको सङ्घर्ष त सायद कलाकारमा पछाडि परेर बस्नुभएको होइन। तर मेरो दाईलाई सामाजिक सञ्जालमा एकचोटि मिडियामा पनि मलाई जति चिन्नुहुन्छ बलबहादुर वाइबाजीलाई त्यति चिन्नुपर्छ। उहाँको सङ्घर्ष, उहाँले गरेको मेहनत, सिन्धुपाल्चोकको हरेक चक्का आउने बेलामा क्या चक्काको सिस्टम थियो त्यतिखेर। त्यो बेलामा मेलम्ची दोबाना भन्ने गीत सुनेर हामी रोएका थियौँ। अहिले पनि दाई जहिले पनि पछाडि पर्नु कारण भनेको उहाँलाई दुश्मन लागेरै होला सायद, होइन? अब भनौँ न, तामाङको छोरो मुखमा जे आउँछ उहाँले प्याट्टै बोल्नुहुन्छ, म जस्तै खुल्ला हृदयको मान्छे हुनुहुन्छ। मलाई थाहा छ बलबहादुर दाईको गीत पछिल्लो समयको एकदम भाइरल भएको थियो, डम्फु बजाउँदै होइन, तामाङ गीत यति भाइरल भएको थियो। मैले पनि टिकटक बनाइ थिएँ एकदमै। मैस्याङ मुसु मुसु अलिकति भनिदिनु नि दाइ त्यो गीत थोरै दाइले भन्नु,
एकचोटि स्केल दिन त, एफसार्प दिन त एकचोटि टेक्दै।
थोरै दाइले भन्नुहुन्छ उहाँकै मुखबाट।
पछिल्लो समयमा चाहिँ एउटा एकछिन एउटा गीत आएको थियो, अलिकति तामाङहरूलाई पनि मिल्ने खालको, अलिकति क्षेत्री बाहुनहरूलाई पनि मिल्ने खालको, सबै जातिलाई मिल्ने खालको सेरोलयमा तामाङ शब्दको गीत बजारमा ल्याएको थिएँ। त्यसमा हाम्रो मेरो भाइ प्रकाश गुरुले चाहिँ टिकटक बनाउनु भएको थियो, धेरैले टिकटक बनाउनु भएको थियो। मैले भनेको थिएन टिकटक बनाउनु पऱ्यो भनेर मैले भनेको थिएन। अब भाइले कहाँबाट गीत भेटाउनु भयो, टिकटक बनाउनु भएछ, पछि मैले देखेँ, एकदम खुसी लाग्यो। देखेपछि चाहिँ फेरि लौ न अर्को पनि बनाउनु पऱ्यो भनेर मैले फेरि भनेको है। एक टुक्का यसमा भाइरल भएको शब्द चाहिँ दाउरालाई सिंह घाँसलाई चाहिँ छे भन्छ, ताली जाओस् न यहाँ। दाउरालाई सिंह घाँसलाई चाहिँ छे भन्छ, तामाङबाट रक्सीलाई के भन्छ, डम्फु बजाउँदा डम्फु बजाउँदा कति राम्रो सुहाएको मैच्याङ बजाउँदा, घाँसलाई चाहिँ छे भन्छ, तामाङबाट रक्सीलाई के भन्छ, डम्फु बजाउँदा डम्फु बजाउँदा कति राम्रो सुहाएको मैच्याङ बजाउँदा, कति राम्रो सुहाएको मैच्याङ बजाउँदा। एउटा कुरा यो म्युजिकमा चाहिँ अलिकति के रहेछ भने कि त गाउनतिर मात्रै लाग्ने, कि त बजाउनतिर मात्रै लाग्ने गर्नुपर्ने रहेछ, कि त अभिनयतिर मात्रै लाग्नुपर्ने रहेछ। म चाहिँ कहिले हार्मोनियम बजाउन जाने, कहिले तबला बजाउन जाने, कहिले मादल बजाउन जाने, अनि कहिले गीत गाउन जाने, सबैतिर चाहिँ ऊ भएपछि सबैतिर चुस्सा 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 मात्रै हुँदो रहेछ होइन, त्यो हुँदो रहेछ।
कहिले बाँसुरी
र पछिल्लो समयमा कति राम्रो मिस भन्ने गीतमा पनि ल न यार भाइ टिकटक बनाइदिनु पऱ्यो, म पोखरामा छु, म बनाइदिन्छु। अनि तुरुन्तै टिकटक आयो, एक टुक्का म यो गीत यो पनि गाउँछु। दिशा दिन त एकचोटि,
अहिले भर्खरै गाउनुपर्छ,
दिशा दिन त, भर्खरै आएको एउटा नयाँ गीत दिशा दिन न।
ताली बजाउनुपर्छ हामीले।
कालो पाइट कालै छ कोट पनि, कति राम्री छैन के खोट पनि, कति राम्री मिस हो कति राम्री मिस, मेरै छेउ आइदेऊ न खाइदिन्छु म किस, कालै छ कोट पनि, कति राम्री छैन के खोट पनि, कति राम्री मिस हो कति राम्री मिस, मेरै छेउ आइदेऊ न खाइदिन्छु म किस, मेरै छेउ आइदेऊ न खाइदिन्छु म किस।
इसै
मेरो शब्द सङ्गीतमा मेरो कोपिला बाबु बहिनीले साथ दिनुभएको छ, राज भान्जाले साथ दिनुभएको छ। र मसँग मेरो हरेक सुख दुःखमा मलाई विशेष गरी यो डिजिटल यो मैले पछिल्लो समयमा आफ्नै युट्युब च्यानल बनाएँ। त्यो युट्युब च्यानल बनाउनुमा मलाई एकदमै सहयोग गर्नु भने हरेक कुराहरू सिकाउने एकदमै चर्चित गायक, अनगिन्ती गीतहरूको सृजना गर्ने व्यक्ति, आवाज दिइसक्नु भएको अत्यन्तै चर्चित गायक सर्जक राजेन्द्र भण्डारी मेरो एकदमै प्यारो मित्र हुनुहुन्छ। मलाई हरेक कुरामा एकदम साथ सपोर्ट गर्नुहुन्छ। साथमा यता हाम्रो गुरुबाको चाहिँ मामा जीवन खतिवडा, यता आउनुहोस्।
मामा आउनु न, तपाईँको टाई खै त टाई
जीवन खतिवडा एकदमै एकदमै जोसिलो, एकदमै जिम्मेवारी वहन गर्न सक्ने मान्छे। जे काम अराएको कुनै काम जिम्मा हामीले दियौँ भने नाइ नभने त्यो पुरा गर्ने, अनि एक रुपियाँ तल माथि नगर्ने मान्छे पनि हो।
नाइ नभन्ने एक रुपियाँ त गर्नुहुन्न, अलि 1000-1500 चाहिँ
यो भान्जाको पसार चाहिँ राख्नु जस्तो लागेको छ। एक रुपियाँ तलमाथि नगर्ने मान्छे पनि हो। र यो देउसी भैलो कार्यक्रमलाई चाहिँ यो सबै जुटाउनको लागि यो यसको मेन भूमिका
चाहिँ झन्नै मऱ्यो त्यहाँनिर बुढा।
त्यहाँदेखि त्यो दिनदेखिबाट शुभ दिनहरू सुरु भएको हो, मेरै घरबाट सुरु भएको।
शुभ दिन सुरु भएको छ।
अलिकति चिन्ने मान्छेले चिन्छन्, नचिन्ने मान्छेले चिन्दैन। जसले भनेको पायो त्यो मान्छे खुसी हुन्छन्। सबैलाई दिन सकिँदैन होइन, सबैको चित्त बुझाउन सकिँदैन। जसको चित्त बुझ्ने गरी दिन सकेका छ, दिएको छ, त्यो मान्छेले प्रकाश भुजेललाई राम्रो, जसले चाहिँ भनेको बेला पाएन, चित्त बुझ्नु पाएन, त्यो मान्छेले नराम्रो होइन। त्यो वास्तवमा मैले जहाँ गएर पनि बोल्छु, जुन ठाउँमा पनि बोल्छु होइन, तर अलिकति अरूको बारेमा चर्चा चाहिँ कम गर्नु, किन चाहिँ अरूको बारेमा किन बोल्ने भनेर कहिले गाली पनि गर्छु होइन भयो। तर नराम्रो कुराको चाहिँ अन्त्य गर्नुपर्छ दाइ, म बोल्छु भनेर एकदम निडर भएर बोल्ने व्यक्ति पनि हो होइन। एकदमै सम्मान छ, आज एकदमै खुसी लाग्यो र मबाट साथ सपोर्ट सधैँ रहिरहनेछ हाम्रो टिमबाट। यता हाम्रो चर्चित गायक राजेन्द्र भण्डारीको तर्फबाट पनि एकदमै साथ सहयोग छ। यता जीवन घटेको मामाको कुरै नगरौँ, यता हाम्रो राम्री बहिनीहरू झन् कुरै।
धन्यवाद। अब गीतै गाउनु पर्ला, अब 4-5 वटा गीत गाएर म त गाउँदिनँ।
झ्याम्मा झ्याम्मा दोहोरी, झ्याम्मा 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 झ्याम्मा
अनि ल मेरो बलदाईको घरमा त्यो देवीथानको जात्रामा गएको 4 बजीतिर गएर सुत्न गएको हामी है।
झ्याम्मा झ्याम्मा। देवीथान जात्रामा
बलदाईहरू भुइँमा सुत्नुभयो, म खाटमा, म र एउटा भाइ सुत्या, ह ह ह गर्दै आयो, के आयो भनेर त भिर रहेछ कि अरे बलदाईको घरमा होइन, खाइदिन्छु खाइदिन्छु भन्छ मलाई त्यहाँ जतिखेर भने के हो त यो खाने भनेर। र सपनामा रहेछु म, विपना मलाई थाहा छैन। भोलिपल्ट म हुन त एउटा कुरा म चाहिँ उहाँको बुवा भर्खर सुतेर भर्खर उठेको रहेछ क्या, तातै थियो है हजुरको बुवा त्यहाँ सुतेर भर्खर उठ्नु भएको रहेछ।
त्यो नयाँ घर बनाएको त प्लास्टर पनि गरेको छैन।
म गएर ठ्याक्क सुतेको, तर त्यहाँ के आयो मलाई थाहा छैन, देउता आयो या भूत आयो, मलाई त खान्छु खान्छु मात्र भने क्या, के चाहिँ खान्छु भनेर चाहिँ उठी पनि टोबाल्दो रहेछु होइन। एकछिनपछि त मैले यसो सम्झ्यो, हो यो बल्दै घरमा पनि केही रहेछ है, बुढाको घरमा पनि के देउता कि भूत हो भनेर बिहान कुरा गर्दै गर्दै साथीभाइहरूसँग झर्दै झर्दै आएको त्यो म कहिले बिर्सिनँ। फर्स्ट स्टार चाहिँ मलाई बलदाईको घरबाट भएको थियो क्या, त्यहाँबाट चाहिँ मलाई शरीरमा केही छ कि जस्तो त्यहाँ महसुस भएको। त्यही भएर सामनाल एकै ठाउँमा एउटै जिल्लामा एउटै गाउँमा हो, दाईको वारी मेरो पारी सुस्याल्दाखेरि पनि सुन्छु म चाहिँ दाईलाई होइन। मेरो बलदाईलाई म बिर्सिँदा नि बिर्सिनँ। भाइको आश्रममा आउनलाई चिठी पनि दिन परेन, आउँछु पनि भन्न परेन क्या, फुत्ता आउने डाङडुङ गर्ने गइहाल्ने क्या है। अर्को वर्ष होस्, फेरि आउने वर्ष होस्, मेरो राम्रो भएको बेलामा जहिले पनि तपाईँहरूलाई welcome छ। मलाई नराम्रो यस्तो सङ्कटमा त मैले बोलाइछु भने अब राम्रो भएको बेला त भन्नुपर्छ होला त भन्दै दाइले अब गीत गाउनुहुन्छ, हामी गीत सुन्छौँ।
गुरुको तर्फबाट सानो टुक्रा एउटा
केन्द्र भत्क्यो दिन दशा लागेको, केन्द्र भत्क्यो दिन दशा लागेको, पैसा हो कि लौ माया चाहेको। माया केन्द्र भत्क्यो दिन दशा लागेको, पैसा हो कि लौ माया चाहेको, नरो माया सम्झेर मलाई धुरु धुरु मधेरी रातैमा, ए नरो माया सम्झेर मलाई धुरु धुरु मधेरी रातैमा। डोल्पालाई फोन गर न, फोन गर्नु रे भन्नु। स्याबास। माया क्वाको पानी घुटघुटी पिउलानी, हे क्वाको पानी घुटघुटी पिउलानी, हजार होइन 100 दिउला। माया क्वाको पानी घुटघुटी पिउलानी, हजार होइन 100 दिउलानी, नरु माया सम्झेर मलाई धुरु धुरु मधेरी रातैमा, ए नरु माया सम्झेर।
अलिकति हँसाउनेतर्फ जाउँ है। माया 5 रुपियाँले केही पनि आउँदैन, हे 5 रुपियाँले केही पनि आउँदैन, थोत्रो माया प्रकाशले लाउँदैन।
माया 5 रुपियाँले केही पनि आउँदैन, थोत्रो माया प्रकाशले लाउँदैन। नरौ माया सम्झेर मलाई धुरु धुरु मधेरी रातैमा, हे नरौ माया सम्झेर मलाई धुरु धुरु मधेरी रातैमा।
माया धुर्बे हात्ती चितवनमा बानेको, हे धुर्बे हात्ती चितवनमा बानेको, यो गरिबलाई लौ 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 के ठानेको।
माया धुर्बे हात्ती चितवनमा बानेको, यो गरिबलाई लौ न के ठानेको। नरौ माया सम्झेर मलाई धुरु धुरु मधेरी रातैमा, हे नरौ माया सम्झेर मलाई धुरु धुरु मधेरी रातैमा।
माया दया गरे कतिलाई त्यो पनि, दया गरे कतिलाई त्यो पनि, प्रकाश डाक्टर हुन्थ्यो पनि।
हे माया एकैछिन माया बाहिर आउँछन्, एकैछिन माया बाहिर आउँछन्, पिर्न ल्याउन सबको मन बुझाउँछन्। नरौ माया सम्झेर मलाई धुरु धुरु मधेरी रातैमा, माया एकैछिन माया बाहिर आउँछन्, पिर्न ल्याउन सबको मन बुझाउँछन्। नरौ माया सम्झेर मलाई धुरु धुरु मधेरी रातैमा, हे नरौ माया सम्झेर मलाई धुरु धुरु मधेरी रातैमा। माया छोरी मान्छे कोही भए आऊ भित्र, छोरी मान्छे कोही भए आऊ भित्र, नाङ्लो भरि पार्नलाई जाऊ भित्र। माया छोरी मान्छे कोही भए आऊ भित्र, नाङ्लो भरि पार्नलाई जाऊ भित्र। नरौ माया सम्झेर मलाई धुरु धुरु मधेरी रातैमा, हे नरौ माया सम्झेर मलाई धुरु धुरु मधेरी रातैमा।
माया गीत गाउने हो अरू केही जान्दिन, गीत गाउने हो अरू केही जान्दिन, गुरुआमा आउनुको माया
डाक्टर गुरु छैन कहीँ गलेको, डाक्टर गुरु छैन कहीँ गलेको, गुरु आमा मोडलिङमा।
चलेको नरो माया सम्झेर मलाई धरो धरो माया डाक्टर गुरु फाइनल गाई गलेको गुरुआमा मोडलिङमा चलेको नरो माया सम्झेर मलाई धरो धरो रातैमा ए नरो माया सम्झेर मलाई धरो धरो रातैमा।
माया हिरो बन्न साह्रै नै गाह्रो भो, ए हिरो बन्न साह्रै नै गाह्रो भो, ए टाउको साह्रो भुँडी चाहिँ गिलो भो।
माया हिरो बन्न साह्रै नै गाह्रो, टाउको साह्रो भुँडी चाहिँ ढिलो, नरो माया सम्झेर मलाई धरो धरो ए नरो माया सम्झेर मलाई धरो धरो
ए गाउने हो, ए देउसी भैलो खेल्न आएर उनीहरू पनि। माया माया चुरोट राम्रो हुन्छ नि सुर्तीले। अब अलिकति ग्यास हाल्नु पर्यो है। चुरोट राम्रो हुन्छ रे सुर्तीले, आइमे कुर बिग्रे यस्तै नै फुर्तीले।
माया चुरोट राम्रो हुन्छ रे सुर्तीले, आइमै बिग्रे यस्तै नै फुर्तीले, नरो माया सम्झेर मलाई धरो धरो ए नरो माया सम्झेर मलाई धरो धरो रातैमा।
ए साह्रो बनाइदिनु पर्ने।
साह्रो हुनुपर्ने हो भनेर सोधे। हे माया गुरु देख्दा झाँक्री गुरु देखेर फिदा छु मणिबाङ्गे अब। हे झाँक्री गुरु देखेर फिदा छु, बिग्रे छैन सिम्पल छु सिधा छु।
हे माया तिमीलाई पनि थोरै आश छ होला, तिमीलाई पनि थोरै आश छ होला, गुरु देख्दाको फिदा नहोला। माया तिमीलाई पनि थोरै आश छ होला, गुरु देख्दाको फिदा नहोला। नरो माया सम्झेर मलाई धरो धरो रातैमा, ए नरो माया सम्झेर मलाई धरो धरो रातैमा।
दुई चार महिना उनकै भर पर्नु छ, एउटा उपचार गर्नु छ। माया सम्झेर मलाई गुरु गुरु।
दिने टिको हो, रोग बताउन छोडिदियो कि निको हो। माया सम्झेर मलाई धोरो धोरो माया ट्याक्क एउटा लगाइदिने टिको, रोग बताउन छोडिदियो कि निको हो। धरो माया सम्झेर मलाई धोरो धोरो रातैमा, ए धरो माया सम्झेर मलाई धोरो धोरो रातैमा।
माया कति साह्रो जाने कि मै भन्न, मै भन्ने, ए कति साह्रो जाने कि मै भन्न, बेर लाउँदैन गुरुलाई पोइ भन्न। माया कति साह्रो जाने कि मै भन्न, बेर लाउँदैन गुरुलाई पोइ भन्न।
माया केटो खोजा भएछ 30 वर्ष, केटो खोजा भएछ 30 वर्ष, चाहिया होला गोरुको स्पर्श। धरो माया सम्झेर मलाई धोरो धोरो मधेली रातैमा। माया केटो खोजा भएछ 30 वर्ष, चाहिया होला गोरुको स्पर्श। धरो माया सम्झेर मलाई धोरो धोरो मधेली रातैमा। ए धरो माया सम्झेर मलाई धोरो धोरो मधेली रातैमा।
माया झनै हामीलाई हुने भो ढुक्क, हे झनै हामीलाई हुने भो ढुक्क, कृष्ण गुरु आइपुगे टुप्लुक्क। झनै हामीलाई हुने भो ढुक्क, कृष्ण गुरु आइपुगे टुप्लुक्क।
माया भर्खर नाङ्लो भर्नलाई सुरु छन्, भर्खर नाङ्लो भर्नलाई सुरु छन्, केन्द्रभरि गुरु नै गुरु छ। धरो माया सम्झेर मलाई धोरो धोरो मधेली रातैमा। माया भर्खर नाङ्लो भर्नलाई सुरु छन्, केन्द्रभरि गुरु नै गुरु छन्। धरो माया सम्झेर मलाई धोरो धोरो मधेली रातैमा। ए धरो माया सम्झेर मलाई धोरो धोरो मधेली रातैमा।
पछाडि राजाले पछाडि आउनुपर्छ नि त्यो अगाडि। ल ल ल इन गरौँ ल, जाऊ जाऊ।
माया यत्रो पैसा नाङ्लोमा राखेको, यत्रो पैसा नाङ्लोमा राखेको, खै त तिमीले काखमा लौ राखेको। माया यत्रो पैसा नाङ्लोमा राखेको, खै त
भेट्नु कि भेट्न?
माया कति माया हेर न हात्ती हो, ए कति माया हेर न हात्ती हो, बाटो लगाए मेरा साथी हो। माया कति माया लौ मेरो हात्ती हो, बाटो लगाए मेरा साथी हो।
माया आफ्नै गुरु सम्झेर पस्या छन्, आफ्नै गुरु सम्झेर पस्या छन्, दुई तिन गुरु पर्खाइमा बस्या छन्। माया आफ्नै गुरु सम्झेर पस्या छन्, दुई तिन गुरु पर्खाइमा बस्या छन्। माया गुरुसँगै गाइया हो गीत, गुरुसँगै गाइया हो गीत, कसरी जाउँ आशिष छैन।